यहाँको चाहिँ दिनरातको ब्रिफिङ कुरो हुन्छ, दुश्मन र प्रहरी बीचको, राज्य पक्ष र विद्रोही पक्षको मात्रै कुरो हुन्छ। अब हामी त पहिला त सम्पूर्ण नेपाली एकै थियौँ, हामी एउटै थालमा भात खान्थ्यौँ, एउटै साथीभाइ वल्लो घर पल्लो घर अब दाजुभाइ सही थियो। तर त्यहाँ गइसकेपछि अब रातारात अपरेसन जानुपर्ने, अनि जङ्गल सर्चमा जाँदाखेरि एकजना हामीले मान्छेलाई भेट्यौँ।
हजुर।
कस्तो किसिमको मान्छे भन्नुहुन्छ भने कमान्डरले दिएको निर्देशन अनुसार त हामीले ठ्याक्कै पोजिसन त लिनु पऱ्यो नि त, ठ्याक्कै आफ्नो पोजिसनमा गयो के कसरी।
कुन ठाउँ?
मलाई दुःख लागिरहेछ,
अहिलेसम्म त्यो घटनाले चाहिँ
घटनालाई मलाई अहिले पनि याद भइरहेछ, मलाई लागिरहेछ सम्झिँदाखेरि।
त्यो दुःख लागिरहेको छ होइन, त्यो सम्झ्यो भने?
जबरजस्ती चाहिँ यसलाई सुट गराइयो भने कि हामी पनि यो जागिर कुनै खानुको औचित्य छैन, हामी जागिर छोडेर हामी घरतिर जान्छौँ।
ए, त्यो एक खालको विद्रोह जस्तै गर्नुभयो तपाईँहरूले, विद्रोह नै गर्नु।
त्यो किसिमको हामी चाहिँ भनेका थियौँ। हामीले एक किसिमको जवान हल्दार बिच चाहिँ एक किसिमको भयो।
हजुर।
अब पहिलो प्रथममा त मैले भनेको, किनकि मलाई महसुस छ नि त, गरिबले जे पनि गर्नुपर्ने हुन्छ क्या सर्वसाधारणले।
ए,
अनि त्यो उठाइसकेपछि अब रोल्पा जानुभन्दा अगाडि नै हाम्रो चाहिँ मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोकिएकै हो, किनकि काठमाडौँमा त विभिन्न ठाउँबाट चाहिँ नि अब चाहिँ लास आएको आएकै आएको आएकै हुन्थ्यो होइन। अब सम्झिँदा पनि जिरिङ्गै लाग्ने त्यो लासहरू चाहिँ हेलीबाट आउँछ, त्यो के अरे हस्पिटल लाँदा कोहीले चाहिँ अब आफ्नो चाहिँ उसलाई चाहिँ यत्रो यत्रो उसमा चाहिँ प्लास्टिकमा पोका पारेर यत्रो चोक्टाहरू ल्याएको छ, कोही चाहिँ नि आइआइएम त्यो ह्याक्याप गरेकोलाई चाहिँ बाँच्छ कि भनेर हस्पिटल लगाएको छ। त्यो हुँदा हुँदै पनि आजको रात कसरी बित्छ, भोलिको रात कसरी बित्छ, त्यो फर्स्टमै भएको थियो। र नभन्दै रातिदेखि त डेङ्की ट्याङ नयाँ टोली चेन्ज भयो भनेपछि त उनीहरूले चाहिँ अब
पहिलो दिन जुन दिन पुग्नुभयो त्यही दिनबाट ड्याङ्की ड्याङ।
डेङ्की ड्याङ उता घोडा गाउँमा पनि बम बारुद गरिरहेको छ, डेङ्की ड्याङ बम फायर गरिरहेको छ, राकेश बालेको छ, यता पनि सबैतिर हामी आतङ्क।
हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ बिर्काजी राई। उहाँ नेपाल प्रहरीबाट चाहिँ असैबाट अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि बिर्काजी राईलाई सरलाई चाहिँ स्वागत गर्छु। स्वागत छ सर।
स्वागत छ, नमस्कार, एकदम आराम छु।
सन्चै आरामै हुनुहुन्छ? के गर्नुहुन्छ आजभोलि?
अहिले म खेती किसान त्यही हो, हजुर, व्यस्त छु।
हजुर, खेती किसानमै व्यस्त हुनुहुन्छ। तपाईँको घर चाहिँ ओखलढुङ्गा?
मेरो ओखलढुङ्गा जिल्ला साबिक बर्नालु गाविस वार्ड नम्बर 8, हाल सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 मा पर्छ मेरो घर चाहिँ।
हजुर। तपाईँको बाल्यकाल ओखलढुङ्गामै रहेर बिताउनु भयो, कस्तो थियो बाल्यकाल? छोटकरीमा जानकारी गराइदिनुहोस् न।
मेरो बाल्यकाल यही ऐजन स्थानमै हो।
हजुर।
म अत्यन्तै सङ्घर्षशील दुःखदायी जीवनमा हुर्किँदै म चाहिँ सङ्घर्ष गर्दै नेपाल प्रहरीको जवान पदमा हुनुको लागि पनि अत्यन्तै सङ्घर्ष गर्दै म चाहिँ 2053 साल 9/15 भने पुस 15 गते म नियुक्ति नेपाल प्रहरीमा म चाहिँ भर्ना भएँ। अनि भर्ना भए पश्चात म धेरै चाहिँ नि सङ्घर्षहरू गरियो, किनकि त्योभन्दा अगाडि सङ्घर्ष गर्नु भन्नुको तात्पर्य के भने नेपालमा चाहिँ 2052 साल फागुन 1 गतेबाट चाहिँ नेपालमा जनयुद्ध सुरु भएको थियो।
हजुर।
अब यस्तो नेपालमा चाहिँ चुनौती द्वन्द्वहरू हामीले चाहिँ कहीँ कहीँ सुनेको मात्रै थियौँ, तर हामीलाई त्यस्तो कुनै पनि अब यस्तै दर्दनाक अवस्था आउँछ भनेर चाहिँ हामीलाई चाहिँ अब फिल भएको थिएन। तर जोस जाँगरको साथ हामीले एउटा गरिब एउटा चाहिँ सङ्घर्षशील जिन्दगीबाट चाहिँ हामीले जागिरी खान पाइन्छ भन्ने उसमा चाहिँ त्यतापट्टि पनि लाग्यो। तर 2052 साल फागुन 1 गतेबाट चाहिँ जुन डाक्टर बाबुराम भट्टराईले 52 सूत्रीय माग राखेर वर्तमान तत्कालीन शेरबहादुर देउपाको सरकारमा बुझाएको हामीलाई याद छ।
हजुर।
र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ व्यवस्था गरी अनि चाहिँ नि देशमा चाहिँ विद्रोह गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले चाहिँ जागिर भए पश्चात चाहिँ हामीलाई चाहिँ क्लासको पाठहरूमा सिकाइन्थ्यो। त्यतिखेर हामीलाई चाहिँ अब के होला भन भन्थ्यो। तर क्रमशः क्रमशः हामीले चाहिँ भोग्दै आउने क्रममा अब सङ्गठनको नीति निर्देशन राज्यले चाहिँ नि खटाएको थियो होला सङ्गठनलाई, सङ्गठनले चाहिँ नि अब निर्देशन गरेको अनुसार चाहिँ नि चेन अफ कमान्ड हुँदै हामी जवानसम्म आइपुग्दा अब हामीले चाहिँ जहाँ हिँड भन्यो त्यो हिँड्नुपर्ने अवस्थाहरू थियो।
हजुर,
त्यही क्रममा चाहिँ हामी कुनै पनि यो जनयुद्ध भनेको के हो, के अरे के कसरी चाहिँ नि अब चाहिँ नि यो 52 सूत्रीय माग राखेर चाहिँ जङ्गल बाबुराम भट्टराई विद्रोह गर्नु हिँडेको छ भन्ने कुरो भन्यो। हामीलाई केही पनि थाहा थिएन, केही जानकारी थिएन।
केही जानकारी थिएन।
अनि पछि क्रमशः चाहिँ हामीलाई चाहिँ 2056 सालमा चाहिँ त्यहाँबाट हामीले चाहिँ भर्ती भए र पास आउट भए पश्चात हामी कार्यक्षेत्र झापामा गएर हामीले झापाबाट चाहिँ सिन्धुली गए पश्चात हामीलाई थाहा भयो के रहेछ जनयुद्ध भनेको त। अब के भने जनयुद्ध छ, देशमा चाहिँ अब लडाइँ हुँदैछ हे हुँ भन्थे, तर हामीलाई केही वास्तै थिएन। जब त हामीलाई चाहिँ अब ट्रेनिङ सेनिङ दिलाइयो, अब त्यहाँ चाहिँ नि अब पास आउट पश्चात हामीलाई चाहिँ युद्धको तालिम गराएको रहेछ। अब हामी त रगरुट पास आउट गराएको जस्तो पेलेको जस्तै हामीलाई पेलियो कमाइन कि हामीलाई वास्तै भएन त्यस्तो कुराहरू गऱ्यौँ। अब एक नम्बर गढमा चाहिँ हामीलाई फेरि चाहिँ नि अब झापाबाट चाहिँ त्यहाँ ल्याएर तालिमहरू गराइसकेपछि तिमीहरू चाहिँ कोहीलाई रोल्पा पठाए, कोहीलाई कहाँ पठाए, कोहीलाई कहाँ पठाए। हामी चाहिँ अब सिन्धुली हामीलाई चाहिँ खटाइएको थियो। सिन्धुलीमा जाँदाखेरि अब त्यहाँ चाहिँ अब हामी त आफ्नै कार्यक्षेत्र जस्तै लाग्यो। त्यहाँ जाँदाखेरि अब अलिकति छुट्टै महसुस भयो। अब माओवादी क्षेत्र भन्थ्यो, वास्तवमा यो रहेछ भन्ने कुरो भयो। किन भन्दाखेरि त्यहाँको चाहिँ दिनरातको ब्रिफिङ कुरो हुन्छ दुश्मन र प्रहरी बिचको, राज्य पक्ष र विद्रोही पक्षको मात्रै कुरो हुन्छ। अब हामी त पहिला त सम्पूर्ण नेपाली एकै थियौँ, हामी एउटै थालमा भात खान्थ्यौँ, एउटै साथीभाइ वल्लो घर पल्लो घर अब दाजुभाइ सबै थियो। तर त्यहाँ गइसकेपछि अब रातारात अपरेसन जानुपर्ने, अनि 6 महिनाको स्ट्राइकिङ पिरियडभरि अब चाहिँ नि त्यो फलाना चाहिँ कमान्डर रे, फलानालाई चाहिँ नि अब फलाना शिक्षकलाई मार्यो रे माओवादीले, अनि त्यसको चाहिँ नि अब उसमा कमान्डरलाई चाहिँ हामीले चाहिँ राति 12 बजी आउँछ अरे, त्यहाँ चाहिँ हामी त्यहाँ रेड गर्नु जानुपर्नेछ, सर्च गर्नु जानुपर्नेछ भन्ने चाहिँ हामीले चाहिँ अब कमान्डरको निर्देशन अनुसार हामी हिँड्थ्यौँ। हिँड्ने क्रममा चाहिँ अब धेरै चाहिँ नि अब सर्वसाधारणहरू पनि अब त्यतिखेर त्यो क्रममा अब अलिकति शास्तिहरू भयो होला। त्यो पनि हाम्रो व्यक्तिगत, हामी त सर्वसामान्य परिवारबाट हिँडेको मान्छे भएकोले गर्दाखेरि हाम्रो भित्री इच्छा नहुँदा पनि सरकारको निर्देशन र सङ्गठनले चाहिँ एउटा लायरको काम कमान्डरले गर्नुपर्ने भएकोले गर्दाखेरि र कमान्डरको चाहिँ नीति निर्देशन हामीले पनि मान्नुपर्ने भएकोले गर्दाखेरि हामीले पनि यो ठाउँमा यसरी ड्युटी गर, यसरी हो भने यसो गर भनेर चाहिँ हामीले चाहिँ जुन तालिममा हामीले चाहिँ दिएको एउटा शिक्षा ज्ञान कला कौशल हामी प्रयोग गरेर हामीले चाहिँ नि गर्थ्यौँ। तर कुनै पनि दिन हामीले गर्व मान्नुपर्छ, मैले गर्व मान्छु, कुनै पनि दिन हामीले जुन ठाउँमा सर्च गऱ्यौँ न माओवादीको कमान्डर भेटियो न सर्वसाधारणले दुःख पाए, त्यो कहीँ पनि भएन। एउटा मेरो भाग्य पनि हुनुपर्छ। तर मैले एउटा कुरो के चाहिँ मैले प्रार्थना गरेको थिएँ भने अब जुनसुकै मानव एउटै हो, कसैले कसैलाई दुःख नदियोस्, मैले पनि कसैलाई दुःख नदिनु नपरोस् र कुनै पनि चाहिँ विद्रोही बनाउँदोहरूले पनि ममाथि त्यस्तो चाहिँ कुनै अभद्र व्यवहार र कुनै त्यस्तो नगरोस्, हमला नगरोस् भने मैले भगवान्लाई मैले सम्झिन्थेँ। त्यो स्वरूप मैले चाहिँ कसैलाई पनि दुःख दिनु पनि परेन, एउटा निर्देशन अनुसार चाहिँ ड्युटी गरियो। तर कहिल्यै पनि त्यस्तो चाहिँ नि कसैले दुःख दिने र कसैले चाहिँ आफूलाई दुःख दिने कहिल्यै पनि भएन। अनि सुनिन्थ्यो रेडियोमा, टिभीमा देखिन्थ्यो, होलेरी हान्यो रे, के अरे कुन कुन ठाउँमा कसरी चाहिँ यसरी चाहिँ हान्यो रे भन्थ्यो। तर त्यस्तो मेरो जीवनमा भएन। अनि क्रमशः जीवनमा भन्दाखेरि पनि क्रमशः जानै गर्ने क्रममा, अगाडि बढ्ने क्रममा अलिकति के शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ अब फेला पनि पर्यो। फेला पार्ने क्रममा चाहिँ के भने अलिकति दुःख लाग्छ सम्झिँदाखेरि। कुनै हामी नेपालमा विभिन्न तवरका मान्छेहरू छौँ, कोही गरिब छौँ, कोही सामान्य वर्गका मान्छे छौँ, कोही चाहिँ नि अब धनी परिवारको मान्छे छौँ। आफू गरिब परिवारको मानिस भएकोले गर्दाखेरि त्यही घाँसबास कपासको निमित्त चाहिँ हामी धेरै सङ्घर्ष गरेको कारणले त्यो मैले सम्झेँ। अब त्यहाँ जङ्गलको बिचमा हामी चाहिँ जङ्गल सर्चमा जाँदाखेरि एकजना हामीले मान्छेलाई भेट्यौँ।
हजुर।
कस्तो किसिमको मान्छे भन्नुहुन्छ भने
कुन ठाउँ? रोल्पामै?
ए
ए सिन्धुलीमै। ए
सिन्धुलीको चाहिँ यो गैरी कुर्थोली भन्ने जङ्गलमा त्यो मान्छे कस्तो किसिमको मान्छे रहेछ भन्नुहुन्छ भने प्रहरीको ड्रेस लाएको, यो कम्बेट डाङ्ग्री ड्रेस होइन कि युनिफर्म ड्रेस लाएको, अनि उसँग बाँस
हजुर हजुर। उहाँले प्रहरीको ड्रेस लगाउनु भएको थियो होइन?
प्रहरीको ड्रेस लाउनु भएको थियो।
त्यो समयमा प्रहरीको ड्रेस लाउन पाइन्थ्यो बजारमा कि कस्तो थियो?
होइन, प्रहरीको ड्रेस लाउनु राज्यले र सङ्गठनले अपचित नै गरेको थियो।
हजुर
किनभने अब प्रहरीको ड्रेस लाएर चाहिँ यो विद्रोहीहरू चाहिँ एउटा नक्कली उसमा चाहिँ हिँड्थ्यो, तर यो सर्वसाधारणहरू चाहिँ जोगिन्थ्यो।
हजुर
त्यसमा पनि यो दुईवटा कुरोहरू छ।
हजुर
अब एउटा मलाई लाग्छ सर्वसाधारणहरू चाहिँ अब अलिकति अचेतको कारणले, अज्ञानताको कारणले गर्दाखेरि पनि त्यो जसले दियो, जसले जुन कपडा दियो त्यो लाउँछन्, अहिले पनि लगाइरहेछन्।
हजुर
अब त्यो विगतमा पनि थियो। अनि दुई पाटोले त्यो हेर्नुपर्ने हुन्छ। अनि लगाइराखेको अवस्था रहेछ। अनि उसँग एउटा बाँसुरी पनि थियो।
हजुर
त्यो बाँसुरी कस्तो भने कि दुई चार खालको बाँसुरी बजाउने रहेछ। मान्छे हेर्दाखेरि चाहिँ अत्यन्तै हेर्दाखेरि सामान्य जस्तो देखिने, तर उसको वेशभूषा हेर्दाखेरि अब के छन् छन् एउटा के भने कि एउटा ऊ बदलिने खालको क्या, अब त्यस्तो खालको रहेछ।
हजुर
एकछिनमा पहिरन बदलिने, एकछिनमा चाहिँ उ गर्ने, त्यस्तो खालको चाहिँ अब यो किसिमको अब एउटा प्रहरी एउटा फौजी कारबाहीको क्रममा चाहिँ त्यो अनुशिक्षण एउटा युद्ध विद्याको ट्रेनिङमा चाहिँ त्यो थियो। अनि यसो त्यो क्रममा चाहिँ त्यो तालिमले दिएको चाहिँ एउटा शिक्षा र ज्ञान अनुसार हो जस्तो लाग्ने, तर मानव हेर्दाखेरि चाहिँ सामान्य एउटा चाहिँ निमुखा परिवारहरू जस्तो लाग्ने। अनि त्यो मान्छेले चाहिँ अब बाँसुरी चाहिँ दुई दुई थरीको बजाउने, अत्यन्तै राम्रो मान्छेको मन पगाल्ने खालको चाहिँ बाँसुरी बजाउने।
हजुर। बाँसुरी बजाउनु।
अनि उसँग चाहिँ नि एउटा के भनेदेखि सामान्य एउटा खानापिना यस्ताहरू पनि रहेछ। अनि त्यसलाई चाहिँ अब ठ्याक्कै गरिसकेपछि हाम्रा कमान्डर सहदेव ढकाल इन्सपेक्टर साहब हुनुहुन्थ्यो। अब उहाँले चाहिँ यो पक्कै पनि कसैबाट परिचालित, विद्रोहीबाट परिचालित व्यक्ति हो, संलग्न हो भन्ने किसिमको उहाँले कुरा गर्नुभयो।
हजुर
उहाँले भनिसकेपछि अब हामी त के भनेदेखि दुश्मन भएपछि जे पनि अब आफूमाथि चाहिँ नि आइलाग्छ भनेर चाहिँ अब होसियार त हुनै पऱ्यो होइन। कमान्डरले दिएको निर्देशन अनुसार त हामीले ठ्याक्क पोजिसन त लिनु पऱ्यो नि त। ठ्याक्कै आफ्नो पोजिसनमा गयो, के कसरी चाहिँ त्यो गयो, त्यो पछि ल सक्यो भनेपछि आउँदाखेरि त्यो मान्छे तलतिर खोल्सामा लडिराखेर अवस्था रहेछ।
हजुर।
अनि त्यतिखेर चाहिँ अत्यन्तै दुःख लाग्यो।
उहाँ कसरी लडिराख्नु भएको? गोली?
उहाँ घोप्टो परेर चाहिँ लड्नु भएको थियो।
ए त्यो तपाईँहरूले फायरिङ गर्नुभयो?
फायर हामीले गरिन,
उहाँ कसरी के कारणले लड्नुभयो?
अब त्यो मान्छे अब इन्सपेक्टर साहबले त्यतिखेर पनि के हुन्छ भने कि अब कोही मसुर हुन्छन्, कोही चाहिँ नि अब दयालु हुन्छन्, विभिन्न हुन्छ नि त।
हजुर। हजुर।
त्यसमा कसले चाहिँ अब त्यो कमान्डरको नजिकको मान्छेहरू हुन्छ, यो कमान्डरलाई के थाहा हुन्छ भने नि यो मान्छे यो काममा फिट्छ, यो मान्छे यो काममा फिट्छ भन्ने कुरो चाहिँ कमान्डरलाई पहिल्यै चाहिँ ज्ञान भएको हुन्छ नि त।
हजुर।
त्यो अनुसार उहाँले चोइस गर्नुभयो होला, उहाँले त्यो मान्छे छान्नुभयो, उहाँलाई चाहिँ सुट गराउनु भयो।
हजुर। ए, तपाईँहरू पोजिसन लिएर बस्नुभयो,
हामी त पोजिसन आदेश अनुसार गर्नै पर्यो नि त।
अब विद्रोही हुनसक्छ भनेर एउटा पछि आक्रमण हुनसक्छ भनेर तयारीका साथ बस्नुभयो होइन? तर उहाँको आफ्नो मान्छेले चाहिँ
उहाँको आफ्नो भनौँ या उहाँलाई
उहाँले विश्वास गर्ने, विश्वास पात्र।
विश्वास पात्र अथवा उहाँले चाहिँ नि विश्वास पात्र पनि नभनौँ, सङ्गठनमा के हुन्छ भने कामको डिप्लाई हुन्छ क्या।
हजुर।
काममा चाहिँ लेखापढी सम्बन्धीमा यसले गर्छ, यसले चाहिँ नि राम्रो चाहिँ नि ऊ हतियार चलाउँछ, यस्ता मान्छेहरू हुन्छ नि त।
हजुर। हतियार चलाउन जाने। हजुर।
विभिन्न उसमा चाहिँ विभाजन गरेको हुन्छ। अब ऊ उहाँले चाहिँ गर्नुभयो। अब नाम त अब यो हो भन्ने कुरा हामीलाई पनि अब के होइन थाहा भएन।
थाहा भएन।
त्यो हो। पछि आउँदाखेरि उहाँ मृत अवस्थामा हुनुहुन्थ्यो र उहाँ एक किसिमको उहाँको तत्कालीन विद्रोही पक्षले चाहिँ अपनाएका कुराहरू अनि चाहिँ नि सङ्गठनले चाहिँ नि र राज्यले चाहिँ अवलम्बन गरेका कुराहरू मिल्दोजुल्दो उसमा चाहिँ उहाँ कमान्डरलाई पनि राज्य हुँदै सङ्गठन हुँदै निर्देशन आयो होला, त्यो गराउनु भयो होइन भयो।
हजुर। शङ्का भयो होइन? त्यो समयमा शङ्का लागेपछि सुट गर्न पाइन्थ्यो कि माथिको निर्देशन चाहिन्थ्यो अथवा
होइन, त्यो के हुन्थ्यो भने माथिबाट त्यतिखेर सरकारकै निर्देशन थियो,
कोही त्यस्तो शङ्का लागेमा अथवा?
शङ्का लागेमा र आफूमाथि हमला गरेमा त्यसको प्रतिकार गर्ने।
हजुर।
अब त्यहाँ त अब के भने कि पुरै मिल्दोजुल्दो थियो नि त।
हजुर।
अब त्यो अवस्थामा चाहिँ नि अब के भने कि माओवादीहरूले चाहिँ तत्कालीन माओवादीहरूले विद्रोही पक्षले चाहिँ अब त्यो किसिमको चाहिँ नि अब कपडा लाएर त्यो किसिमको चाहिँ नि अब हरेक हिसाबले दुश्मन पक्षले चाहिँ जे पनि गर्छ नि त आफ्नो फाइदा लुट्नुको लागि, त्यो गरेर पनि उहाँले चौकी विभिन्नहरू त लुटेको छ भन्ने कुरो पनि सुनेको थियो, हाततिर लुटेको छ भन्ने कुरो पनि सुनेको थियो।
हजुर।
अनि त्यसले गर्दाखेरि हुनसक्छ। अनि त्योभन्दा पछि हामी क्रमशः
जस्तो उहाँको जब मृत्यु भयो, तपाईँहरूले उहाँहरूलाई खानतलासी गर्ने अथवा पछि को मान्छे रहेछ त्यो बारे जानकारी पाउनुभयो कि भएन?
त्यो मान्छे पछि सोच बुझ्दा आउँदाखेरि त्यो मान्छेले मैले अघि भनेको थिएँ नि त, अब एउटा कुरो के भने कि अब सर्वहारा वर्गले चाहिँ एउटा खाना खानु नपाएर अथवा लाउनु नपाएर अब त्यो हिसाबले पनि हिँड्छ भन्ने अहिले पनि त गाइनेहरू विभिन्न ठाउँमा चाहिँ बजार हिँड्छन्, गाउँ गाउँमा हिँड्छन्, सहरमा हिँड्छन्।
हजुर। हजुर। अरूले दिएको कपडा लगाएको। हजुर।
त्यो मान्छे चाहिँ एक किसिमको चाहिँ अब मानसिक सन्तुलन पनि ठिक नभएको रहेछ।
ए, बाँसुरी बजाउँदै हिँड्ने, जसले जहाँ जे दिन्छ खाने, जे दिन्छ लाउने,
हो, तर के भने कि निर्देशन अनुसार त्यसमा सहदेव ढकाल कमान्डरको पनि त्यसमा कमजोरी छैन।
कमजोरी छैन देखिएन।
उहाँले निर्देशन सङ्गठनले दिएको निर्देशन अनुसारले उनले काम गर्नुभयो।
त्यो बेलाको परिस्थितिले गर्दा
परिस्थिति पनि त्यस्तै थियो, परिस्थितिले गर्दा त्यसरी पनि एउटा के भने सर्वसाधारणहरू चाहिँ उ गरेकोमा मलाई दुःख लागिरहेछ।
अहिलेसम्म त्यो घटनाले चाहिँ
घटनालाई मलाई अहिले पनि याद भइरहेछ, मलाई लागिरहेछ सम्झिँदाखेरि।
त्यो दुःख लागिरहेको छ होइन, त्यो सम्झ्यो भने।
त्योभन्दा पछि क्रमशः हामी गर्दी कुर्थोली जङ्गल सर्च गरे पश्चात हामी फेरि अर्को ठाउँमा गएर हामी खान नपाइने, धेरै चाहिँ नि अब गाह्रो थियो नि, पानी खानु नपाइने, अब खाना कहाँ हो के हो, अब चाहिँ नि अब एउटा गाउँमा गयौँ हामीले, त्यो गाउँमा गएर हामी 250 रुपियाँ पाथीले चाहिँ आलु किनेर हामी चाहिँ एउटै भाँडामा चाहन्छौँ, हामी 35 जनाको चाहिँ हामी एउटा टोली थियौँ।
हजुर, त्यो समयमा गर्ने। हजुर।
त्यो टोलीले त्यो आलु किनेर हामी खायौँ। खाएर हामी परतिरको जङ्गल खै के भन्छ त्यसलाई, जाने क्रममा एउटा बिचमा चाहिँ एउटा घर रहेछ।
हजुर।
त्यो घरमा पनि अब भरुवा बन्दुक लिएर चाहिँ आइरहेको रहेछ क्या।
माओवादीहरू कि?
होइन, त्यो माओवादी या के हो हामीलाई थाहा भएन। मैले भने नि अघि नै हामीलाई के अझै अज्ञान थियौँ, कमान्डरलाई केही ऊ थियो होला।
ए
त्यो भइसकेपछि ठ्याक्कैसँगले त्यो घरभन्दा वरतिर एकजना अन्दाजी 50-60 वर्षको उमेरको एउटा बुढो बुढो टाइपको मान्छे रहेछ। त्यो मान्छेले चाहिँ भरोको नालसहित लिएर आएको रहेछ। अनि आइसकेपछि ठ्याक्कैसँगले तिम्रो घर कुन हो भने त्यो त्यही हो भनेर भन्यो, देखाइदियो।
हजुर
देखाइसकेपछि त्यो मान्छे पनि भरो बन्दुक देखेपछि त हतियार भनेपछि पक्कै पनि दुश्मनले मात्रै चलाउने अवस्था त्यतिखेरको।
हजुर।
अनि ठ्याक्कैसँगले त्यो मान्छेले अब यो पनि विद्रोही भनेर चाहिँ हामीले चाहिँ हामीले भन्दाखेरि पनि कमान्डरले हामी त के सामान्य अब ड्युटी इए जा भने जाने, ऊ घर भने गर्दा भर्खर।
कमान्डर जे निर्देशन आउँथ्यो त्यही गर्ने होइन?
अनि ठ्याक्कैसँगले त्यहाँ भेट्यो। भेटिसकेपछि अहिले मातृका कोइराला असैबाट सशस्त्रमा असैबाट जनपदबाट सही हुनुभयो, सहीबाट इन्सपेक्टर हुनुभयो, सशस्त्रमा गएर एसएसबीबाट रिटायर हुनुभयो।
हजुर।
असै हुनुहुन्थ्यो, सहदेव ढकालै इन्सपेक्टर साहब हुनुहुन्थ्यो। अनि उसलाई पनि ठ्याक्कै हामीले भेट्यौँ। अनि भेटिसकेपछि अब पक्कै पनि यो मान्छे त विद्रोही पक्षबाट नि हतियार छ भने त भयो नि त।
हतियार छ। हजुर।
अनि भइसकेपछि अब हामी सिपाही जवानहरूले के नयाँ भयो भने हामीले मन मानेन।
हजुर।
अब यसलाई यो मान्छेलाई चाहिँ पहिला चाहिँ हामीले चाहिँ यसको समाप्त होइन
समात्नुपर्छ, समात्नुपर्छ।
समाउने, समाइसकेपछि उसलाई चाहिँ नि इन्क्वायरी गर्ने, अनि उसले के भन्छ त्यो अनुसार मात्रै हामीले कारवाही गर्ने भने हामीले एक किसिमको चाहिँ हामीले जवानहरूले चाहिँ एउटा त्यहाँ चाहिँ नि त्यो मान्छे पक्रेपछि हामीले त्यो भन्यौँ कि।
हजुर।
अनि भनिसकेपछि अनि त्यहाँबाट उसलाई सोधनी गऱ्यौँ। सोधनी गर्दाखेरि उसले के भन्यो भने हामी जङ्गलको बिचमा छौँ, मेरो घर जङ्गलको बिचमा छ, मेरो केटाकेटी 5-6 जना छ, यहाँ चाहिँ जहिले पनि बाघ भालुले आतङ्क दिन्छ, अनि बाघ भालुले आतङ्क दिएको कारणले गर्दै कहिलेकाहीँ तर्साउनुको लागि चाहिँ मैले यो पहिलादेखि नै मैले राखेको, यो बनाउनुको लागि चाहिँ लिएर हिँडेको भनौँ भन्यौँ। अनि भनिसकेपछि के रहेछ त, मान्छे त मार्नु हुँदैन गाँठे, अहिलेसम्म जिन्दगीमा त्यस्तो एउटा घटना परतिर देखियो होइन भयो।
हजुर
अनि वरतिर आइसकेपछि त्यो बन्दुकको नाल राज्य र चाहिँ अब विद्रोहीको बिचमा त्यस्तो भए पनि ऊ सर्वसाधारण नागरिक हुनसक्छ, उसको बाध्यता हुनसक्छ। त्यो हामीले सोचेर हामी उसलाई बुझ्दाखेरि मेरो घर त्यही हो, मेरो चाहिँ 5-6 जना बच्चा छ भनेपछि हामीले बुझ्दाखेरि साँच्चै हो रहेछ, सानो वर्षाउने उसको बच्चाहरू, वर्षाउने उसको बच्चाहरू अब अत्यन्तै जङ्गलको बिचमा अब दर्दनाक अवस्था नै रहेछ भनौँ न।
हजुर।
अब उता पनि जङ्गल, यता पनि जङ्गल, अनि चाहिँ पानीहरूको पनि असुविधा, सानो कटेजमा सबै पोका पर बस्ने त्यस्तो परिवार अब हो रहेछ हामीलाई लागेपछि हामीले भन्यौँ, हामी जवान लगायतले हामीले यो मान्छे सर्वसाधारण हो, हामी त्यही परिवारबाट हामी आएको, त्यस्तै दर्दनाक अवस्थाबाट नै सङ्घर्ष गर्दै आएको, अनि यो मान्छेलाई हामीले कुनै पनि हालतमा कारवाही गर्नु हुँदैन, यो कुरो चाहिँ माथि कमान्डरसम्म माथिसम्म पुऱ्याइदिनुहोस् भनेर चाहिँ हामीभन्दा माथिको हल्लार हुँदै असै मातृका प्रसाद कोइरालाले इन्सपेक्टर साहबलाई भन्नुभयो। अनि चेन अफ कमान्ड गर्दै जाने क्रममा अब इन्सपेक्टर साहब पनि दुविधा हुनुभयो त्यो भइसकेपछि, नत्र भने के भने कि अब बन्दुक बोकेको मान्छे त्यतिखेर त्यस्तो अवस्था छ, लडाएर पल्टाइदिनु भन्दा उहाँले आदेश दिनुभएको थियो पहिल्यै।
ए हजुर।
हामीले त्यो भनिसकेपछि उहाँ कमान्डर पनि विचार गर्नुभयो,
तपाईँहरूले सिपाहीहरूले एकमतले भनेपछि कमान्डरहरूले मान्न बाध्य हुनुभयो होइन?
त्यो त्यहाँ चाहिँ मान्नुभयो उहाँले। अनि
कैयौँ स्थितिमा त सिपाहीहरूले भनेको कुराहरू त नमान्ने, उसैबाट सिपाहीहरूले केही प्रश्न उठायो भने त्यो माथि शङ्का गर्ने पनि चलन हुन्थ्यो त्यो बेला भन्ने सुन्थ्यौँ।
होइन, त्यस्तोहरू पनि हुन्थ्यो, त्यस्तोहरू पनि नहुने होइन, सङ्गठनमा छ, सङ्गठन राम्रो व्यक्ति नराम्रो छ।
हजुर
व्यक्तिमा कस्तो भन्नुहुन्छ भने अब हाकिमले जुनसुकै कार्यालयको पनि एउटा हाकिम हुन्छ, त्यो हाकिमले अब सबैलाई भन्ने कुरो हुँदैन, अब एउटालाई आफ्नो विश्वासको पात्रलाई मात्रै भन्ने हो। अनि विश्वासको पात्रलाई भन्दै आउने हो, भन्दाखेरि अनि उसको कुरो चाहिँ लागु हुन्छ, उसको कुरो लागु हुन्छ। अब त्यस्तै हो। अब त्यहाँ चाहिँ अब म भन्दैछु, पहिलाको उसमै म जोड्दछु। त्यो भएपछि हामीले त्यो उसलाई मार्यौँ है, सिपाहीले भनेको कुरो कमान्डरले मान्नुभयो, उहाँले पुनर्विचार गर्नुभयो।
हजुर।
त्यो भइसकेपछि हामी चाहिँ उहाँलाई जुन भीमजीले भन्नुभयो भने अब उहाँको पट्टी बाँधेर उसको घरमा हामी लग्यौँ। लाँदाखेरि पुरै चाहिँ नै हो उसले भनेको कुरो र त्यो सही छ। त्यो भइसकेपछि हामीले अब कमान्डरले माथिसम्म जाहेर गर्नुभयो। जारी गरिसकेपछि अनि चाहिँ हामी चाहिँ तल डका यी प्रकारमा लगेर अनि चाहिँ जिल्लाबाट टोली आए। टोली आइसकेपछि अब त्यो उहाँलाई चाहिँ सम्पूर्ण अनुसन्धान गरेर लाँदाखेरि वास्तवमा हो उहाँ निर्दोष हो, उहाँलाई भालुको आतङ्कको कारणले गर्दा त्यो बाध्य थियो। अनि हामीले जुन जवानहरूले भनेको कुरोलाई चाहिँ यथार्थमा हुँदै जिल्लामा लगेपछि उहाँ छुट्नुभयो।
ए
उहाँ के भन
पछि कति समयपछि छुट्नुभयो?
उहाँ हामी त अब सङ्गठनको निर्देशनमा हिँड्नु पर्थ्यो, तर हामीले सुनेको 15-22 दिनपछि छुट्नुभयो उहाँ।
हजुर। हतियार चाहिँ प्रहरीले राख्यो कि?
हतियार प्रहरीले राख्यो उहाँ नाल चाहिँ, अनि नाल चाहिँ हतियारको नाल चाहिँ उहाँले राख्नुभयो, बरुवाको नाल चाहिँ।
ए हजुर।
अनि त्यो मान्छे चाहिँ छुट्यो। अनि ऊ सर्वसाधारण थियो, निर्दोष थियो। त्यतिखेर पनि अब उहाँलाई चाहिँ हामीले आवाज नउठाएको भए उहाँको मृत्यु हुन्थ्यो, पक्कै थियो।
मृत्यु निश्चित पक्कै थियो होइन? त्यहाँ सुटको निर्देशनसम्म दिनुभयो कमान्डरले?
हजुर
सुट गर्नको लागि गोली चलाउने निर्देशन दिनुभएको थियो होइन?
हो, हामी सङ्गठनको निर्देशन, विभागको निर्देशन पनि त्यही थियो, राज्यको निर्देशन पनि त्यही थियो। हतियारसहितको मान्छे त्यसको चाहिँ ऊ छ भने सुट गर्ने भन्ने आदेश थियो। त्यो अनुसार कमान्डरले पनि सहदेव ढकाल इन्सपेक्टर साहबले पनि अवलम्बन त गर्नु पर्यो।
हजुर, त्यति बेलै निर्देशन दिइसक्नु भएको थियो।
तर हामीले पुनर्विचार गऱ्यौँ, हामी सम्पूर्ण जनहरूले चाहिँ यो नहुनु सक्छ भनेर हामीले आवाज उठायौँ। यदि चाहिँ नि अब त्यो जबरजस्ती चाहिँ यसलाई सुट गराइयो भने कि हामी पनि यो जागिर खानुको औचित्य छैन, हामी जागिर छोडेर हामी घरतिर जान्छौँ।
ए त्यो एक खालको विद्रोह जस्तै गर्नुभयो तपाईँहरूले, विद्रोह नै गर्नु।
त्यो किसिमको हामी चाहिँ भनेका थियौँ। हामीले एक किसिमको जवान हल्दार बिच चाहिँ एक किसिमको भयो।
हजुर।
अब पहिलो प्रथममा त मैले भनेको, किनकि मलाई महसुस छ नि त, गरिबले जे पनि गर्नुपर्ने हुन्छ क्या सर्वसाधारणले।
ए
अनि त्यो उठाइसकेपछि अब त्यो कुरो चाहिँ असैमा पुग्यो, असैले पनि हाम्रो कुरो मान्नुभयो, असैले भनेको कुरो चाहिँ ईश्वरले मान्यो। अनि पुनर्विचार गर्ने क्रममा चाहिँ उसको घरमा गइयो। घरमा जाँदाखेरि हो वास्तविकता उसले बोलेको कुरो र हामीले गरेको कुरो सही हो। अनि पछि चाहिँ अनुसन्धान गर्यो भने ठिक हो। अनि चाहिँ नि जिल्लाबाट पनि अब पछि छुट्यो हो। यसरी पनि अब के भने कि धेरै सर्वसाधारणहरू चाहिँ
जोगिए कतिपय ठाउँमा, कतिपय ठाउँमा मृत्यु पनि भयो होइन।
मृत्यु भए।
त्यो कमान्डर लेभलले अथवा अलिकति त्यो समयमा चाहिँ प्रहरी सेनाले चाहिँ अलिकति बुद्धि नपुर्याउँदा अथवा बढी शङ्का गर्दा होइन, त्यसरी मृत्यु पनि भयो।
त्यो पाटो भने प्रहरी या आर्मीबाट पनि त्यस्तो किसिमकोहरू भएको छ भने विद्रोहीबाट पनि त्यस्ता कुरोहरू धेरै भएको छ।
भयो। त्यो दुवैको चेपुवामा चाहिँ जनता परे त्यो समयमा चाहिँ।
जनता परे, किनभने हामीलाई लाग्थ्यो अनि घुम्ने गस्ती गर्ने क्रममा अब हामीले माओवादीलाई पनि दुःख दिने,
हजुर,
सरकार पक्षबाट पनि दुःख दिने, अनि हामी कसरी बाँचौँ भन्ने गर्थे जनताहरूले।
जनताहरूले
अब जनताहरू वास्तवमा पिल्सिएकै हो।
त्यो समयमा चाहिँ।
हामी नेपाल सरकार कर्मचारी रोजीरोटीको लागि अथवा चाहिँ नि अर्डर आदेशको लागि के अरे रोजीरोटीको निमित्त नि एउटा सरकारको हुँदै, सङ्गठनको हुँदै, कमान्डरको हुँदै मान्नु पर्थ्यो भने तत्कालीन विद्रोही पक्षले चाहिँ अब के भने एउटा राज्य सत्ता कब्जा गर्ने भन्ने कुरोहरू थियो। ती कुरो चाहिँ एउटा के भने कि अब सामान्य नागरिकहरू जो चाहिँ नि स्वतन्त्र पीडित वर्गहरूबाट चाहिँ एउटा सामन्ती एउटा प्रथा थिए, एउटा त्यसलाई अन्त्य गर्नुको निमित्त अब हुने खानेले चाहिँ एउटा सामान्य भनेर लदाउने, त्यसको विरुद्धहरू चाहिँ नि अब आवाज चाहिँ नि एउटा विद्रोही माओवादीले उठाएको कारणले गर्दै हचोगतलमा पनि लागेर चाहिँ नि ज्यान पनि गुमाएको छ।
हजुर, एकदम
धेरै किसिमले चाहिँ नि यो अन्धाधुन्धमा चाहिँ एउटा ज्यान गर्छ। आखिरी चाहिँ नि नेपालको चाहिँ प्रहरी सेना मरे पनि नेपाल आमा, नेपालीको चाहिँ नि नेपाल आमाको के अरे सन्तान हो र विद्रोही पक्षबाट पनि भन्दाखेरि पनि त्यही नेपाल आमाको सन्तान हो।
नेपाली नै। हजुर
जस्तै मेरो अघि मेरो आफ्नै काकाका छोराहरू दुईजना चाहिँ अब बेपत्ता भए, एकजना बेपत्ता भए, एकजना चाहिँ मारिए।
हजुर,
अब त्यही हो, आफ्नो रोजीरोटीको निमित्त अब कसैले चाहिँ अब कुनै सामान त अब कुनै उसले चाहिँ नि अब त्यो अत्यन्तै दुःख दिएको कारणले गर्दाखेरि विभिन्न तवरले लागे। अनि यहाँ त कस्तो भने दुःखको कुरो यस्तो दिन चाहिँ कहिल्यै नहोस्। अब एउटा घरको परिवारहरू पनि छिन्न भिन्न भएर एउटा भात खाँदाखेरि एउटै खाएको छ, एउटै थालमा खाएको छ, विचार छुट्टै छुट्टै। एउटा सेना प्रहरीमा जारी खाने रोजीरोटीको
तपाईँको घरमै त्यस्तो भयो होइन? आफ्नै काकाको छोरा चाहिँ दुईवटा माओवादी हुनुभयो, तपाईँ प्रहरी सेवामा हुनुहुन्थ्यो। त्यस्तो धेरै नेपालीको घर परिवारमा चाहिँ त्यस्तो अवस्था आयो त्यो समयमा चाहिँ। तपाईँ रोल्पा बस्नुभयो विभिन्न ठाउँमा, ठुला लडाइँहरूमा त संयोगले तपाईँ पर्नु भएन छ। एउटा सिन्धुलीमा चाहिँ पेट्रोलिङको क्रममा, गस्तीको क्रममा त्यस्तो घटना देख्नुभयो, प्रत्यक्ष रूपमा भयो तपाईँकै टोलीबाट कमान्डरको निर्देशन अथवा त्यो बेलाको विभिन्न कारणले गर्दा, त्यो बेलाको परिस्थितिले गर्दा त्यस्ता घटना फरक फरक खालका घटना गर्नुभयो। रोल्पामा बस्दाखेरि चाहिँ लडाइँमा पर्नु भएन होइन त्यहाँ चाहिँ?
त्यो भगवान्ले बचाउनु भयो।
हजुर
किनकि भगवान् पशुपतिनाथलाई मैले सम्झिन्छु। अहिले हाम्रो सबभन्दा हिन्दूको सबभन्दा ठुलो आस्था र उहाँ भगवान् पशुपतिनाथकोले सम्पूर्ण हामी नेपालीलाई रक्षा गर्नुभएको छ।
हजुर
म काठमाडौँमा त त्यतिखेर म बस्थेँ, म काठमाडौँ एयरपोर्टमा जारेक्रममा बस्थेँ। अनि त्यतिखेर नै म चाहिँ अब उहाँ रोल्पामा चाहिँ स्टेटको रूपमा हाम्रो अनिवार्य थियो, म पढेँ। अनि म रोल क्रममा म जानै पर्ने थियो, गएँ। गएर चाहिँ हामी चाहिँ भालुबाङ भन्ने दाङमा चाहिँ हामी ट्रेनिङ गऱ्यौँ।
हजुर,
ट्रेनिङ गरेर एक महिना जति ट्रेनिङ युद्ध विद्ध अनुशासन तालिम गरेर हामी हेलीबाट रोल्पा भन्ने ठाउँमा गयौँ। अब रोल्पा जानुभन्दा अगाडि नै हाम्रो चाहिँ मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोकिएकै हो, किनकि काठमाडौँमा त विभिन्न ठाउँबाट चाहिँ नि अब चाहिँ लास आएको आएकै आएको आएकै हुन्थ्यो होइन। अब सम्झिँदा पनि जिरिङ्गै लाग्ने, जागिरी खाउँ पनि
त्यो अझ माओवादीको राजधानी त्यो समयको भनौँ होइन।
हो, रोल्पा त माओवादीको राजधानी।
हजुर
अब नजाउँ पनि रोजीरोटीको कुरो छ।
हजुर,
अब चाहिँ नि जागिर धेरै सङ्घर्ष गरेर राखेको, अब नजाउँ भने त्यसो, जाउँ भनेदेखि त्यहाँ मारिला भन्ने तराई छ आफ्नो नजिकको चाहिँ नि अब नजिकमै अब त्यो लासहरू चाहिँ हेलीबाट आउँछ, त्यो के अरे हस्पिटल लाँदा कोहीले चाहिँ अब आफ्नो चाहिँ उसलाई चाहिँ यत्रो यत्रो उसमा चाहिँ प्लास्टिकमा पोका पारेर यत्रो चोक्टाहरू ल्याएको छ, कोही चाहिँ नि आइआइएम त्यो ह्याक्याब गरेकोलाई चाहिँ बाँच्छ कि भनेर हस्पिटल लगाएको छ। त्यो हुँदा हुँदै पनि अब जागिर खानु पऱ्यो भने त जानै पऱ्यो, नखाने भने घरतिर जानु पऱ्यो। त्यो क्रममा गइयो, गएर तालिम सालिम सकेर अब हामी चाहिँ रोल्पामा गइयो। रोल्पामा चाहिँ म प्रहरी जवानमा बसेको,
कुन स्थानमा बस्नुभयो? स्थान ठाउँ कुन ठाउँमा?
ठाउँ भनेको त्यहाँ हामी चाहिँ खुङ्रीमा बसेको।
हजुर,
अब खुङ्रीमा हामीले ठ्याक्कै हेलीले ल्यान्ड गयो। ल्यान्ड गरिसकेपछि त्यहाँबाट चाहिँ फिर्ता आउने टोली चाहिँ कतिखेर प्लेन हेली आएर चाहिँ हामी जान्छौँ भने आतुर हुनुहुँदो रहेछ साथीहरू, जानु पाए हुन्थ्यो।
कतिखेर जान पाए हुन्थ्यो होइन? यहाँबाट निस्किँदा बित्तिकै एउटा छुट्टै संसार, अर्को जीवन पाए जस्तो महसुस गर्नुभयो होला।
हो, अब हामी त्यहाँ गयौँ। गइसकेपछि उहाँ साथीहरू आउनुभयो आफ्नो आफ्नो अब ड्युटी डिप्लाई अनुसार हामीले ड्युटी टेकअप गऱ्यौँ हामीले। अब त्यहाँको सिचुएसनहरू यसो बुझ्दै ल्यायौँ। बुझ्दै ल्याउँदाखेरि अब उतापट्टि घोडागाउँ उता भिङ्ग्री माथि, उता सारी माथि खुङ्रीकुट, उता के डाँफे के हो, डाँफेदुरा के हो, त्यो बिचमा चाहिँ यो सबै माओवादी इलाका बिचमा चाहिँ एउटा के भने टारी परेको ठाउँ, त्यहाँ चाहिँ खुङ्री इलाका प्रहरीकालाई खुङ्री रहेछ, त्यहाँ हाम्रो बेस थियो। प्रहरी भनेको एउटा खुङ्रीमा, एउटा चाहिँ नि सुलीचौर, अनि माथि होलेरी, अनि माथि जिल्ला लिबाङ भइहाल्यो। हामी सुलीचौरमा ठ्याक्कै त्यो नागामा चाहिँ यता सारी खोला बगिरहेछ, यता लुङ्री उता मारीको बिचमा चाहिँ एउटा टाढ परेको ठाउँमा चाहिँ हामी बस्थ्यौँ। त्यहाँ चाहिँ एउटा कर्मचारी मात्रै, अब धेरै कर्मचारी हुनुहुँदो रहेछ त्यहाँ चाहिँ, विशेष गरी माओवादी तत्कालीन विद्रोही माओवादीहरू चाहिँ त्यहाँ रहेनछ कोही पनि।
हजुर।
उहाँहरूलाई चाहिँ अब सम्पूर्णहरू उहाँ टोली बदल्यो भनेपछि उहाँहरूले आउनुभयो। आइसकेपछि हामीलाई त्यहाँको वस्तुस्थिति सम्बन्धी हामीलाई सबै जानकारी दिनुभयो। जानकारी दिएपछि अब उता घोडागाउँ पर्छ, त्यहाँ पनि माओवादी छ, यता सारी छ त्यहाँ पनि माओवादी, माथि खुङ्रीकोट छ त्यहाँ पनि माओवादी, यता सबै माओवादी छ। तपाईँहरूलाई माओवादी इलाकाले घेरेको छ, पहिलाको टोली यसरी बस्यो, तपाईँहरू पनि त्यही हिसाबले बस्नु होला भन्नुभयो। हामी त्यही हिसाबले बस्नु पऱ्यो नि त, बस्यौँ। अनि बसेपछि जब त राति चाहिँ हामी चाहिँ अब हामी त 60 70 75 जनाको टोली हो
कसको इन्सपेक्टरकै कमान्डमा हुनु?
इन्सपेक्टरकै कमानमा। अब उहाँको इन्सपेक्टर साहबको नाम चाहिँ मैले बिर्सेँ, अब धेरै पनि होला। बस्यौँ। अनि बसेपछि क्रमशः चाहिँ अब हामीलाई चाहिँ स्थानीय मान्छेहरूले चाहिँ भनेअनुसार हामीलाई त अब गइन्छ गइँदैन, कुनै छैन नि त, कतिखेर के हुने हो थाहै छैन।
घर फर्किन्छ
अनि जब कि हामीलाई चाहिँ के छ भने अब आजको रात कसरी बित्छ, भोलिको रात कसरी बित्छ, त्यो फर्स्टमै भएको थियो। र नभन्दै रातिदेखि त डेङ्की ट्याङ नयाँ टोली चेन्ज भयो भनेपछि त उहाँहरूले चाहिँ अब
पहिलो दिन जुन दिन पुग्नुभयो त्यही दिनबाट ड्याङ्की ड्याङ।
डेङ्की ड्याङ उता घोडा गाउँमा पनि बम बारुद गरिरहेको छ, डेङ्की ड्याङ बम फायर गरिरहेको छ, राकेश बालेको छ, यता पनि सबैतिर हामी आतङ्क हुनु पऱ्यो।
हजुर
अनि जब चाहिँ 4 बजिसकेपछि हामी चाहिँ सर दुई टोली भएर एउटा ट्वाइसी ग्रुप एउटा कमान्डर ग्रुप 4 बजे भात खाएर हामी अब आफ्नो गस्तीमा चाहिँ हिँड्नु पर्थ्यो, एडभान्सबाट हिँड्थ्यौँ।
हजुर।
अब कुन ठाउँमा लोकेसन हो त्यहाँ हामी जानु पर्थ्यो। अब कहिले के भने कि अब माथि खुङ्रीकोटको जङ्गलमा कहिले चाहिँ, तर एक दिन मात्रै हाम्रो हुँदैन थियो ज्यान बचाउनुको लागि। अब एकै दिन हो भने दुश्मनले थाहा पाउँछ। कहिले खुङ्रीकोटको जङ्गलमा भने कुनै दिन चाहिँ तल माडी खोलाको चाहिँ किनारमा, कुनै दिन तलतिर चाहिँ त्यो बस्तीको त्यो टोइलेटै टोइलेट भएको उसमा चाहिँ हामी बस्नु पर्थ्यौँ। अब राति अब वैशाखमा हामी चेन्ज भएको जेठ असार, अब पुरै चाहिँ नि बाढी वर्ष भइरहेछ। अनि एउटा चाहिँ पन्चु बगेको छ, एउटा हो मेडेस छ, अनि साइड साइडमा बम छ, अनि उसमा चाहिँ नि ह्यान्ड ग्रेनेड, 36 ह्यान्ड ग्रेनेड, अनि बन्दुक बोकेको छ। अनि राति चाहिँ अब के भने हामी चाहिँ बसेको भन्दा आसपास चाहिँ डङ डङ बम बम हान्थ्यो। त्यो हान्दाखेरि पनि हामी चुप्पो लागेर हामी बस्थ्यौँ कि
तपाईँहरूले फायरिङ गर्नु हुँदैन थियो?
होइन, हामीले फायरिङ गर्दैनथ्यौँ। हामीले किन फायरिङ गर्दैनथ्यौँ भने हामी त अब थोरै जनशक्ति छ हामीमा, अब उहाँहरू त के भनेदेखि अब सम्पूर्ण नागरिकदेखि लिएर सम्पूर्ण उठाएर चाहिँ अब हामी 75 जना छ भने 5,000 लिएर चाहिँ उहाँहरू आउनुहुन्थ्यो।
हजुर।
हाम्रो लोकेसन आउट भयो भने त उहाँहरूले त हामी त यो ठाउँमा रहेछ भने थाहा पाउनु नि त, र एकै ठाउँमा पनि बस्न हामी हुँदैन थियो। त्यसरी चाहिँ हामी चाहिँ अनि बस्थ्यौँ। अनि क्रमशः अनि फेरि बिहान पहिला पहिला त केही पनि भएन, बिहान आउँदाखेरि ठिकै थियो, र पनि पछि पछि त आउँदाखेरि चाहिँ उहाँहरूले आफ्नो ब्यारेकमा कहिले ग्रेनेड फालिराखेको अवस्था हुन्थ्यो, कहिले चाहिँ कुकर बम। अब त्यसलाई चाहिँ अब डिस्पोजल गर्दा के गर्दा अब बिहान चाहिँ हामी 4 बजी आउँदाखेरि त्यस्तो अवस्थामा हुन्थ्यो। अनि खाना कतिखेर खाने, अब कतिखेर चाहिँ अब छोप्ने हो दुश्मनले, त्यस्तो कुरो हुन्थ्यो। अनि त्यसो गर्दा गर्दै अनि क्रमशः हामीलाई चिठी पनि आयो, तपाईँहरू भनेको नेपाली जनता नै हो, हामी पनि नेपाली जनता, तपाईँहरू सँग चाहिँ हाम्रो कुनै दुश्मनी छैन, तपाईँहरू चाहिँ हतियारसँग दुश्मनी त हतियार हामीलाई बुझाएर जानुहोस् भन्ने कुरो हुन्थ्यो। अनि अब हामीले हतियार कसरी बुझाउने, हामी त हतियार बुझाएको भने त हामीले जागिर छोडेर आफूले आत्मसमर्पण गरेर हिँडे जस्तै हो नि त। एक किसिमको चाहिँ अब कायरको ऊ पनि हो, त्यो हामीले हुन्थ्यो। अनि त्यो चिठी चाहिँ त्यो माओवादी पक्षले चाहिँ उ गरिसकेपछि पठाइसकेपछि हाम्रो पक्षबाट पनि अब त्यस्तै चिठी जान्थ्यो, ठिक छ तपाईँहरू चाहिँ नि आफ्नो इलाकामा हामी चाहिँ नि कुनै पनि त्यस्तो नराम्रो कुरोहरू गर्दैनौँ, हाम्रो इलाकामा पनि तपाईँहरू नआउनुहोस्, हामी चाहिँ नि तपाईँहरू पनि नेपाली आमाको सन्तान हो, हामी पनि नेपाली आमाको सन्तान हौँ, हामीमा कुनै पनि दुश्मन छैन, यो हाम्रो उसमा चाहिँ नआउनुहोस्, आधार इलाकामा तपाईँहरू पनि नआउनुहोस् भनेर चिठी पठाउने रहेछ भनौँ न कमान्डरले।
हजुर।
अनि त्यो क्रमशः हुँदै आउने क्रममा चाहिँ उहाँहरूले आक्रमण गर्ने नै उहाँहरूले चाहिँ लास्ट नै चाहिँ दुई तिनचोटि वारबेर भयो, त्यस्तै गर्दै लास्टमा चाहिँ ल तपाईँहरूलाई हामीले आक्रमण गर्छौँ, तपाईँहरूलाई आक्रमण गर्छौँ, तपाईँहरू छोडेर जानुहुन्छ हुन्छ, नभए आक्रमण गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ अन्तिम पत्र पठाउनु भयो। पठाइसकेपछि हामी टेर्यौँ, कमान्डरले टेरेन, कमान्डरको निर्देशन त हामीले मान्ने हो,
उहाँले चिठी त्यो बेला माओवादीहरूले चिठी पठाउनु भयो, तपाईँहरूकोबाट पनि चिठी आदान प्रदान भयो। त्यति हुँदा अब आक्रमणै गर्छु भनेर माओवादीले फेरि चिठी पठायो होइन?
पठाए।
त्यस पछाडि तपाईँको कमान्डरले उहाँहरूले के निर्णय गर्नुभयो, कस्तो भयो?
कमान्डरले त हामी राज्य सङ्गठनको निर्देशन अनुसार हामीले डग्नु हुँदैन, हामीले सामना गर्नुपर्छ, हामीले एकमुठी सास भइन्जेल राष्ट्रको लागि हामीले चाहिँ लड्नुपर्छ। पहिलो प्रथम उहाँहरूलाई कुनै पनि दुःख नदिने, हामी माथि पनि त्यो आइलाग्यो भने प्रतिकार गर्नुपर्छ, हामी सेभ हुनुपर्छ पहिलो प्रथममा, सेभ हुँदा पनि आइलाग्यो भने हामी प्रतिकार गर्नुपर्छ भनेर कमान्डरले भन्नुभएको थियो। अनि त्यसो भन्दा भन्दै अनि दुई चार दिनपछि उहाँहरूले चाहिँ आक्रमणको तयारीमा उहाँहरू आउनुभयो,
ए, आक्रमण गर्न आउनुभयो?
आक्रमण गर्नु आउनुभयो। तर आक्रमण गर्नुभन्दा अगाडि के भने उहाँहरूको पनि एउटा सुराकी हुन्छ।
हजुर।
अब यता प्रहरी सङ्गठन फौजी उसमा पनि कारबाहीमा पनि एउटा सुराकी हुन्छ। अब उहाँहरूको सुराकी टिम चाहिँ उहाँहरू मेन मेन उता भिङ्ग्रीबाट आउने बाटोमा पनि अब एक किसिमको माओवादीको टोली उताबाट आउने सबैतिरबाट चाहिँ एउटा आफ्नो टोलीबाट आफ्नो आफ्नो चाहिँ नि सुराकीहरू पठाएको रहेछ। पुलिस के गर्दैछ त्यहाँ, अब त्यहाँ यता त सडक उनीहरूको कमजोरी के छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमले रेकी गर्नु पठाउनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ हाम्रो सुराकी टोली ठाउँ ठाउँमा हामी परिचालित हाम्रो पनि सिभिल ड्रेसमा भएको कारणले गर्दाखेरि अब ठ्याक्कै मुठभेड भयो। मुठभेड भइसकेपछि ठ्याक्कैसँगले चाहिँ हाम्रो प्रहरी टोलीलाई चिनेको रहेछ। उहाँहरू भागे, भागेपछि यिनीहरू माओवादी हो, हाम्रो सुराकी लागि सुराकी गर्न आएको भन्ने कुरो थाहा भयो। चारैतिरबाट त्यसरी आएर चाहिँ एकपल्ट चारैपट्टिबाट हाम्रो पनि टोली खटाएको थियो
ए, तपाईँहरूको पनि चारैपट्टि टोली खटिनु, सिभिलमा खटिनु, माओवादीहरूको पनि त्यो आक्रमण गर्नलाई प्रहरीले के गरिरह भनेर चारैतर्फबाट फेरि माओवादीहरू पनि खटिनु होइन?
सिभिलमा खटिरहेको थियो रहेछ। अनि त्यो कुरो चाहिँ धेरै थोर जनताले पनि हामीलाई भन्यो, यसरी चाहिँ पारिपट्टि उताबाट चाहिँ टोली छ, यता पनि टोली छ, तिमीहरूले गाईबस्तुहरू भित्र राख, आफ्नो गोठमा राख, तिम्रो भित्र बस भन्ने कुरो चाहिँ हामीलाई भनेको छ भनेर रुँदै कराउँदै आइसकेपछि हामी तत्काल चाहिँ एडभान्स हुनुलाई तयार थियौँ। अनि त्यो भइसकेपछि अब सट्ट हामीले दुई फ्याक्सन भएर टैसी र कमान्डर ग्रुप भएर हामी ठ्याक्कै एडभान्स भयौँ। त्यहाँबाट हामी गस्तीको रूपमा चाहिँ हामी बाहिर हामी निस्क्यौँ। निस्किएपछि उहाँहरूको योजना विफल हो नि त। चौकीमा हुँदाखेरि पो उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ यसरी चाहिँ पुलिस बस्छ, अब यसरी चाहिँ हामीले आक्रमण गर्नुपर्छ भन्ने उनीहरूको योजना विफल हो नि त। त्यो भइसकेपछि हामी बस्न सफल भयौँ त्यो दिन। हामी त्यो दिन चाहिँ हामी चाहिँ त्यसरी चाहिँ एडभान्स नभएको हो भने अब हामी टोली चाहिँ अब ठ्याक्कै चाहिँ नि दुई फ्याक्सन भएर गस्ती ननिस्क्यो भने हामीलाई त्यही दिन छोप बनाउँथ्यो। अनि त्यो भइसकेपछि अब त्यो दिनको उहाँहरूको योजना विफल भयो। अब हामीले माथिसम्म पनि जारी गऱ्यौँ, यसरी माथि हामीले आक्रमण हुनु खोजेका थियौँ, तर हामीले आफ्नो चलाखी अप्नाएर हामी यसो गऱ्यौँ भनेपछि ठ्याक्कैसँगले ठिक छ, जे जसरी हुन्छ सेभ हुनु भनेर चाहिँ अब परमेश्वर सिंह सिजापति हुनुहुन्थ्यो त्यतिखेरको यसै हिसाब, उहाँले निर्देशन गरिसकेपछि त्यही हिसाबले हामी सेभ हुँदै गयौँ।
हजुर हजुर।
त्यसको दुई दिनपछि तुरुन्तको तुरुन्तै फेरि होलेरी त्यसरी चाहिँ अब बाहिर जङ्गलमा चाहिँ अब गएर अब आफ्नो चाहिँ नि ड्युटी गरेर आएर चाहिँ ब्यारेकमा बस्ने क्रममा यसो दाहिने फर्किने बेला अब ठ्याक्कैसँगले कोही देखेन।
बिहान फर्किने बेलामा होइन? हो
अब माओवादीहरू चाहिँ अब पोस्टमा बसिरहेको थियो, उनीहरू आएर चाहिँ ठ्याक्कैसँगले चाहिँ आएर सुते टोली, अनि ड्युटीवाले ड्युटी ठ्याकठ्याक कभर गर्यो, उनीहरू चाहिँ अब लुकीछिपी बसेका थिए। अनि अब अरू टोलीहरूले सुत्यो भनिसकेपछि डाङडुङ चाहिँ नि सेन्टोलाई चाहिँ नि ढालेर भित्र गएर सबै चाहिँ गरेर अपहरण गरेर नुवा गाउँमा लग्यो।
हजुर।
नुवा गाउँमा लगिसकेपछि अब हामीलाई पनि अब त्यहाँ एउटा लोकल होरेल लगेपछि हामी कुनै दिन अवश्य पनि लान्छ भन्ने चाहिँ रिपोर्ट गर्दाखेरि अञ्चलमा रिपोर्ट गर्दाखेरि तिम्रो जहाँ चाहिँ नजिक पर्छ त्यहाँ चाहिँ मर्छ हौ भनेपछि हामी चाहिँ त्यहाँबाट खुङ्रीबाट सुलीचोरमा त्यहाँ एउटा टोली थियो, त्यो सुलीचोरमा चाहिँ हामी चाहिँ मर्च भयौँ र 150 जनाको टोली थियौँ त्यहाँ। 150 जनाको टोली बसेर हामी कहिले त्यसै गरी, कहिले जङ्गलको बिचमा, कहिले चाहिँ माथि चाहिँ मसन घाटमा, कहिले भिरको उसमा, कहिले त्यो घरको छतमा। अब बिचरा नागरिकहरू अब कति असजिलो भयो होला। अब एक त माओवादी आएर धम्काउने, अर्कोपट्टि उहाँहरूको घर छतमा चाहिँ हामी बसिरहेका छौँ, किनकि हामी पनि अब एउटा ज्यान जोगाउनुको निमित्त। अनि त्यसरी चाहिँ अनि हामीले मर्च भएको थियौँ, त्यसरी गयो।
उनीहरू त्यो समयमा जङ्गलमा पनि माओवादीहरू त जङ्गलमै हुन्थे। तपाईँहरू जङ्गलमा बस्दा उनीहरू त्यो बाटो हिँड्ने, त्यहाँनु मोबिलाइज हुने, त्यहाँ गतिविधिहरू गर्ने जङ्गलतिर। त्यस्तो समयले कहिलेकाहीँ जङ्गलमै बसेको बेला उनीहरू नजिक नजिक हाम्रो तपाईँहरूको नजिक नजिक आए अथवा चाहिँ तपाईँहरू बसेको ठाउँबाट अलिक तलबाट माथिबाट माओवादीहरू यताउति हिँडेको त्यस्तो अवस्था आयो कि आएन उनीहरू त्यसरी?
त्यस्तो
हजुर
आयो, सिभिलमा हुन्थ्यो उहाँहरू पनि, के भने सिभिलमा, हामी पनि सिभिलमा बस्ने क्रममा उहाँहरूले पनि खास हामीलाई केही पनि भन्नुहुन्न थियो, केही गर्नुहुन्न थियो, हामीले पनि केही पनि गर्दैनथ्यौँ।
हजुर। रातिमा त्यसरी भेट हुँदा त यिनीहरू प्रहरी हुन् भन्ने कुरा त शङ्का हुन्थ्यो होला। हात हतियार कहाँ राख्नुहुन्थ्यो त्यो बेला रातिमा जङ्गलमा बस्दा चाहिँ?
हामीले आफ्नो साथमै हुन्थ्यो।
हजुर।
हामीले कहिले पनि बम हात हतियारहरू त हामीले छुटाउनै मिल्दैन। त्यो के भनेदेखि त्यो त आफ्नो जिन्दगी सोध्नु पऱ्यो नि त। त्यो त अब जहाँ गए पनि, चाहे टोइलेट जाउँ, चाहे जुनसुकै ठाउँ जाउँ, अथवा बम अब हतियारहरू चाहिँ साथैमा साथैमा त्यसरी चाहिँ
साथैमा हुनु पर्यो। राति तपाईँहरू जङ्गलमा बस्दाखेरि माओवादीहरू पनि त्यहाँ नजिकै आउने अथवा त्यो बाटो तपाईँहरू बसेको ठाउँबाट माथिबाट जाने अथवा त्यहाँबाट यताउति गर्ने पनि भयो होइन त्यस्तो बेलामा?
त्यस्तो हुन्थ्यो। तर उहाँहरूले हामीलाई यो ठाउँमा यसरी थाहा छ बस्छ भनेर उनीहरूलाई थाहा हुँदैन थियो नि त।
प्रत्यक्ष देखा भेट भयो कि राति?
राति हुँदैन थियो। राति उहाँहरू चाहिँ के हुँदैन थियो भनेदेखि अब एकचोटिको लागि चाहिँ सर राखे जुलुस बाल्ने, डाङडुङ बम पड्काउने। उहाँहरूको पनि एउटा के भनेदेखि आफ्नो टिम टोलीसहित उहाँहरू जानुहुन्थ्यो, हामी पनि टोलीसहित हुन्थ्यौँ। त्यसरी रातिको अवस्थामा हाम्रो चाहिँ हात हतियारसहित भेट भयो भने मुठभेड भइहाल्थ्यो नि, किनकि एक्लै अर्कालाई चाहिँ अब के भने हामीले
प्रत्यक्ष भेट भएन, तर त्यहाँ माथि नु त्यो तपाईँहरूको नजिकै नजिकै नु अब त्यो थाहा पाएर होइन कि तपाईँहरू त्यहाँ बस्नुहुन्छ भन्ने कुरा, उनीहरूको दैनिक क्रियाकलाप आओ बाल्ने, राके जुलुस गर्ने, एक दुई राउन्ड बम पड्काउने, त्यो प्रहरीलाई देखाएको यो हाम्रो क्षेत्र हो अथवा यो हामी यहाँ छौँ भनेर त्यो इङ्गित गरेको त्यो चाहिँ गरिराख्नुहुन्थ्यो होइन?
हो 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 त्यो गर्थ्यो। तर उहाँहरूलाई एक्ज्याक्टली त्यहाँ छ भन्ने कुरो चाहिँ थाहा हुँदैन, किनकि हामीले पनि अब उनीहरूले पनि त्यस्तै अवस्था अपनाउनुहुन्थ्यो। माओवादी यहाँ एउटा ठाउँमा मात्रै छ भने प्रहरीले अब गएर सर्च गर्थ्यो नि त थोरै समूहमा हुँदाखेरि। अब प्रहरी पनि एउटा ठाउँमा छ भने उनीहरूलाई थाहा भयो भने त हामी तुरुन्तै हामी ठाउँ चेन्ज गर्थ्यौँ नि त। उनीहरू पनि एम्बुसमा पर्छ नि त। हामीले पनि उनीहरूलाई एम्बुस थाप्थ्यौँ भने उनीहरूले पनि हामीलाई एम्बुस थाप्थ्यौँ। त्यो चाहिँ के भने कि सिधै उहाँहरू पनि आउनुहुन्न थियो, उहाँहरूको क्षमता थिएन। हामीले पनि उहाँहरूसँग मुठभेड हामीले गर्छौँ भन्दाखेरि पनि उनीहरू भागेर हिँड्नुहुन्थ्यो नि त। उहाँहरूसँग कम छ, उहाँहरू त धेरै जनतालाई उठाएर चाहिँ यहाँ ल्याएर चाहिँ गर्ने हो। हामी त निश्चित अब निरीक्षण लिएर हामी हिँडेको मान्छे। अब शङ्कास्पदमा त्यो अब पहिला इन्क्वायरी गर्ने, छानबिन गर्ने हो कि होइन। अब सर्वसाधारण जस्तो हो भने हामीले चाहिँ अब छोडिदिन्थ्यौँ। सबुत प्रमाण सहित हो भने हामीले उसलाई कारवाही पनि गर्नु पर्ने, हाम्रो कर्तव्य पनि त्यही हो, राज्यको नुन पानी खाइसकेपछि। अनि तर उहाँहरूले चाहिँ त्यस्तो के भने कि शङ्कास्पद हो भने उहाँहरूले चाहिँ सिधै अपहरण गर्ने अनि मार्ने होइन, अब कस्टडी गर्ने, अब बाध्य बनाउने के जागिर खाने जागिर छोड्नु बाध्य बनाउने, अब एउटा चाहिँ शङ्कास्पद लाग्यो भने मनोमानी गर्ने, त्यस्तो किसिमको नि अब हुँदो रहेछ उहाँहरूको।
सुलिजोरमा आइसकेपछि त्यस्तो त्यहाँ बस्दासम्म कुनै उनीहरूले आक्रमण गर्ने त्यो खालको योजनाहरू भएन होइन सुलिजोरमा?
भएन, त्यस्तो के भएन।
6 महिना बस्नुभयो होइन रोल्पामा?
6 महिना राजाको हत्या हुँदाखेरि अब हामी उतै थियौँ। त्यतिखेर चाहिँ तत्कालीन गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो क्या।
हजुर
उहाँको चाहिँ उहीँ हुनुहुन्थ्यो क्या। गिरिजाप्रसाद कोइरालाको चाहिँ सरकार पश्चात उहाँ शेरबहादुर देउवाको चाहिँ अब सरकार भयो नेपाली काङ्ग्रेसकै।
हजुर।
त्यतिखेर चाहिँ वार्ता टोली गठन भयो, युद्धविराम भयो। त्यही क्रममा चाहिँ अब सुलजोरो गइसकेपछि युद्धविराम भयो अनि त्यो क्रममा हामी फर्केको हो।
फेरि त्यहाँबाट चाहिँ जागिर सरुवा भएर?
सरुवा हाम्रो चेन्ज हुन्थ्यो, 6-6 महिनामा चेन्ज हुन्थ्यो।
हजुर। त्यहाँबाट कहाँ बस्नुभयो फेरि?
त्यहाँबाट त सिधै काठमाडौँ आइयो।
काठमाडौँ। जे होस्, लडाइँमा प्रत्यक्ष लडाइँमा नपरे पनि रोल्पा बसाइको एउटा चाहिँ ती दिनहरू एकदमै काली लाग्दा होइन?
अत्यन्तै काली लाग्दो छ।
हजुर
अब त्यो नुवा गाउँमा चाहिँ अब हामीलाई चाहिँ नि धेरैचोटि एट्याक गर्नु खोज्यो, धेरै एट्याक गर्नु खोज्यो, हामी भागेरै हिँड्यौँ। हामी रातको अवस्थामा, तर दिनमा त हामी चाहिँ पुरा अब उहाँहरू पनि अब चाहिँ नि भिड्नु आउँदा हामी त भिड्नै हो नि।
हजुर।
हामीले भन्यो तपाईँहरू चाहिँ हाम्रो कमान्डरले भन्नुभएको है, अब राति हामी यहाँ बस्दैनौँ, दिउँसो चाहिँ उहाँ भिड्नु आउनुहुन्छ भने हामी भिड्नुपर्छ, सशक्त रूपले हामी भिड्नुपर्छ भन्ने उहाँ कमान्डरले भन्नुहुन्थ्यो।
हजुर
अब त्यो अनुसार हामी जवान हो, राज्यको नुनपानी खाएको छौँ। अब कार्यक्षेत्रमा चाहिँ गइसकेपछि अब त्यो मर्नु मार्नुको कुनै उनै हुँदो रहेछ। घर के हो के हो के बिर्सिन्न, बिर्स्यो। अब मेरो आफ्नै अब चाहिँ नि दाजुभाइमा चाहिँ नि अब के भनेदेखि माओवादीमा लागेका थिएँ।
हजुर।
अब चाहिँ नि यतापट्टि आफू नेपाल प्रहरी, अब नेपाल प्रहरीमा चाहिँ अब किनभनेदेखि अब एक किसिमको त अब नुनपानीको लागि पनि अब आफ्नो रोजीरोटीको पनि गइयो भने पछि पछि के भने आफ्नै दाजुभाइ पनि त्रसित के, त्रसित के भने के कसको भने के हो। एउटा चाहिँ अब राज्य सत्ता ठिक छैन कब्जा गर्ने भन्दा हिँड्ने, अनि अर्को पक्ष चाहिँ अब सरकार पक्ष चाहिँ होइन, उहाँहरू चाहिँ अब विद्रोही हो, अब विद्रोहीले चाहिँ नि अब हामीलाई निश्चित पार्नुपर्छ भन्ने। अब हामी त राज्य पक्षको चाहिँ नुनपानी त्यतापट्टि हामी लाग्नु पऱ्यो नि त। अब उतापट्टि भाइहरू अब कुन चाहिँ नि ऊ हिसाबले चाहिँ उहाँहरू लाग्नुभयो, अब त्यस्तो
अवस्था जस त्यो द्वन्द्वकालको समयमा चाहिँ विभिन्न अवस्था, त्यो बेलाका विभिन्न दुःख सङ्घर्ष भोगेर चाहिँ अहिले चाहिँ यहाँसम्म आउनुभएको छ होइन? रिटायर लाइफ, अहिले चाहिँ घर परिवारलाई समय दिएर
घर परिवारलाई समेटेर बसिरहेको। अहिले चाहिँ अब खेती किसान अब आनन्दले बसिरहेको छ अहिले, कुनै डर छैन अहिले।
हजुर,
त्यतिखेरको तुलनामा अहिले कुनै स्वतन्त्र भएर बसिरहेको छ। एउटा चाहिँ नि डर त्रास छैन, एउटा चाहिँ नि सद्भावको वातावरण बनाइएर बसेको छ, त्यही खुसी लागेको छ।
एकदमै एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका ती तपाईँका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राख्नुभयो, आफ्ना केही कुराहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी सबै नेपाली एक हौँ।
हजुर
अब यस्तो किसिमको जुनसुकै नेपालमा विद्रोही नहोस्, सर्वसाधारण नागरिकहरू चाहिँ बेकालमा चाहिँ नि अब दुःख नपाओस्, बेकालमा ज्यान नपरोस्। अब चाहिँ नि हामी सबै नेपाली एक हौँ भनेर चाहिँ एकले अर्काको चाहिँ नि भावना बुझेर चाहिँ अगाडि बढौँ। अनि राज्यले पनि अब राज्य भनेकै हो त, तत्कालीन विद्रोही पक्ष माओवादीहरू अहिले चाहिँ सरकारमा आएको छ, प्रचण्डजी अब सरकारमा भएको छ पटक पटक। अहिले उहाँहरू त्यतिखेर भएको घाइते अपङ्गहरूको चाहिँ नि कुनै व्यवस्था गर्नुभएको छ। उहाँ चाहिँ उहाँको निमित्त उहाँको निर्देशन अनुसार चाहिँ उहाँले चाहिँ नि परिचालित गर्नुभयो भने उहाँलाई खोजमिल गरेर उहाँले चाहिँ त्यो के कसरी हुन्छ राहत दिलाउनु पर्यो। अब भने अन्य चाहिँ नि अब तत्कालीन चाहिँ नि अब जुन सरकारमा हुनेहरू पनि अब अहिले पनि सरकारमै हुनुहुन्छ। अब शेरबहादुर देउपा उहाँकै कार्यकालमा चाहिँ नि उहाँकै पालोमा चाहिँ अब माओवादीहरू चाहिँ माओवादी जन्मेको, अहिले पनि सरकार माओवादी र एमाले के अरे काङ्ग्रेसको बिचमा चाहिँ संयुक्त गठबन्धन छ।
हजुर,
उहाँहरूले चाहिँ यी सम्पूर्ण घाइते अपङ्ग चाहे तत्कालीन विद्रोही पक्षको होस्, तत्कालीन राज्य पक्षको होस्, अब यो उहाँहरूको घाउमा मलम लगाउनुपर्छ जे जसरी भए पनि। उहाँहरूको चाहिँ बेपत्ताहरू छन्, बेपत्तालाई के कसरी चाहिँ नि अब चाहिँ उहाँहरूलाई चाहिँ अब बेपत्ता परिवारहरूलाई के कसरी चाहिँ सम्बोधन गर्ने, बेपत्ताहरू अहिले चाहिँ नि छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु, मरेको भने यसरी मरेको भन्नु पर्यो, बेपत्ता छ भने के अरे सास छ भने सास छ भन्नु, लास छ भने लास छ भन्नु पर्यो। अब यही हो। अब आगामी दिनमा चाहिँ भाइ भाइमा कहिले पनि झगडा नहोस्। एक चाहिँ नेपालीहरू शान्त रूपले आफ्नो रोजीरोटी चाहिँ दुःख गरेर जुनसुकै योग्यता क्षमता हुनेहरू सरकारी जागिर खान्छन्, आर्मी खान्छन्, पुलिस खान्छन्, निजामती खान्छन्, आफ्नो उसको कुरो। किसानले आफ्नो किसिमको चाहिँ नि ऊ गरेर चाहिँ नि हात पाखुरा चलाएर खानु पाओस्, त्यही हो।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट चाहिँ छुट्टिन्छौँ।
हस्।